खास को हुन् युवराज सफल, कोबाट परिचालित छन्? राजनीतिक शक्तिहरू प्रचण्डबाट, देउबाबाट परिचालित छ भन्ने खबरहरू आउँछन्, के हो खास कुरा?
युवराज सफल एउटा चाहिँ नेपाली नागरिकता प्राप्त नागरिक हो र युवराज सफलले चाहिँ यो नेपाल देश र नेपाली जनताबाट परिचालित मान्छे हो। यो समयले पुष्टि गरिसक्यो, यसमा मैले धेरै बोल्नु परेन। अब प्रचण्डबाट ओलीबाट परिचालित भएको मान्छे त तिनका विरुद्धमा चाहिँ युद्ध गर्छु, यिनलाई सिद्ध्याउँछु भन्ने आँट गर्दैन, त्यो वाहियात कुरा हो। युवराज सफल नेपाल र नेपाली जनताबाट चाहिँ 100% परिचालित छ, यसमा कुनै शङ्का छैन। त्यो बेला
पूर्व लडाकु माओवादी हुनुहुन्छ हो?
होइन, कुनै बेलामा म माओवादी आन्दोलनमा लागेको थिएँ र लागेको थिएँ, तर मैले 64 सालदेखि नै माओवादी उही बेला छोडिसकेको हो।
हुनुहुन्थ्यो, सङ्कटकालमा लाग्नुभएको थियो तपाईँ, किन छोड्नुभयो? कसैले थर्काएर पठाए कि आफ्नो कसैले मुद्दा हाल्न पाउनु भएन?
होइन, त्यो होइन, मलाई चित्त बुझेन, होइन मैले चाहिँ मलाई चित्त बुझेन, मैले छोडेँ, त्यो मेरो राजनीतिक कुरा हो। अनि अर्को कुरा आयो, मलाई डर छैन। किन खुलेआम हिँड्छ भन्दाखेरि म खुलेआम हिँड्छु किनभने युवराज सफलले गलत गर्यो भने डराउँछ। हिजो पनि म चाहिँ 2 घन्टा 3 घन्टा काठमाडौँ पुरै कहाँ कहाँ पैदल हिँडेँ, मसँग फोटो खिच्न आउने मान्छेहरू टन्नै थिए, ठिक छ भन्ने मान्छे, नम्बर लिने मान्छे, केस यो पऱ्यो भन्ने बाटामा तानातान गरेर मसँग कुरा गर्थे। म किन डराउने त? न बलात्कारी, न भ्रष्टाचारी, न कुनै यो देशको चाहिँ मोस्ट वान्टेड सूचीमा परेको मान्छे। म त जनताको देशको लागि लड्ने मान्छे नि।
सर, तपाईँको दिनचर्या कसरी बित्छ? यही मुद्दा मामिला कता कता छन् भनेर खोज्दै हिँड्नुहुन्छ कि केही धन्दा फन्दा अलि राम्रो उपलब्धिमूलक केही काम गर्नुहुन्छ?
होइन, म के गर्छु त्यो व्यक्तिगत कुरा हो, यो होइन कि इलिगल काम मैले गर्दिनँ। म बाँच्नको लागि मैले सकेका कामहरू सेल्फ इम्प्लोइमेन्ट चाहिँ म गर्छु। हिजो मात्रै अस्ति मात्रै फैसला हेर्नु न, यो देशमा सिक्किम भुटान र चाहिँ यो भुटानीकरण सिक्किमकरण फिजीकरणबाट रोक्नको लागि चाहिँ नागरिकताको यत्रो चाहिँ आदेश गराउने मान्छे को, यसको नेतृत्वकर्ता को? नालापानी कालापानीबाट चाहिँ भारतीय सेना हटाउनुपर्छ, लिम्पियाधुरा होइन होइन हटाउनुपर्छ।
तपाईँले हटाउनु भएको भारतीय सेना?
सुन्नु न, लिपुलेक लिम्पियाधुरा कालापानीमा चाहिँ जनगणना गर्नुपर्छ भनेर चाहिँ 2 साल अगाडि 3 साल अगाडि बोल्ने मान्छे को? यो देशमा कोभिड लाग्दाखेरि सबैलाई कोभिडको खोप दिनुपर्छ भने सरकारलाई ध्यान आकर्षण गर्ने को? भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, नागरिकता चाहिँ आयोग बनाएर छानबिन आयोग बनाएर नागरिकता छानबिन गर्नुपर्छ। आवाज उठाउने मान्छे को?
आवाज उठाएर हुन्छ, काम गर्नुपर्छ। आवाज त जसले पनि उठाउँछ।
त्यो म सरकारमा छु, सरकारको
सरकारमा तपाईँ आफू पनि नजाने, गएका मान्छेलाई खुस्याइदिने,
त्यो त उहाँले गल्ती गर्नुभयो नि त। एउटा सुन्नु, एउटा मान्छेले गाडी हाँको अनि त्यो पाङ्रा पम्चर भएको रहेछ।
तपाईँलाई पनि
अब मैले खोज्दा
आफू पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने तपाईँको सिद्धान्त, तपाईँ पार्टीको सिद्धान्त हो यो।
तपाईँको सिद्धान्त अरूले काम गरेको स्टडी पनि नगर्ने, आफू पनि नगर्ने, अनि गरेन भने दोष लगाउने क्या।
मेरो स्टडी गर्नुभएको छ तपाईँले, मैले के के काम गरेको छु भन्ने, तपाईँ पनि यत्तिकै भनिदिने, आरोप लगाइदिने यत्तिकै।
तपाईँले मेरो स्टडी गर्नुभएको छ? होइन, हो, तपाईँले मेरो स्टडी गर्नुभएको छ त? म कहाँ जन्मेँ, कहिले जन्मेँ, म राजनीतिमा कहिले लागेँ, कहाँ कहाँ जोडेँ, अध्ययन गर्नुभएको छ? माइक एउटा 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 सुन्नु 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 होइन होइन एउटा सुन्नु, एउटा क्यामेरा बोकेर एउटा बुम तेर्साको भएर पत्रकार ठुलै भएँ भन्ने लाग्छ तपाईँलाई?
तर तपाईँ जत्तिको मान्छेले, मैले त सामान्य काम नगरे पनि हुन्छ, तर तपाईँ जत्तिको मान्छेले देशले चिन्ने एउटा काम गरेको भए हुन्थ्यो भन्ने प्रश्न हो।
तपाईँले त्यसो भन्नु मिल्छ?
तपाईँ प्रति प्रश्न नगरौँ न सर, प्रति प्रश्न नगरौँ।
किन नगर्ने? यहाँ अहिले पत्रकार भन्दा अन्तर्वार्ता दिने लिने भन्दा दिने मान्छे जान्ने भइसक्यो। ऋषि धमलाले भन्छ नि जनता जान्न चाहन्छन्, मैले भनेको छु जनताले जानिसक्यो भने कार्यक्रम राख, मैले भन्छु क्या, जनताले जानिसके सिकिसके। कसैलाई स्टडी नगरिकन हच्चामा तपाईँले आक्रमण गर्दै गर्दाखेरि आफूमाथि पनि त्यो क्वेसन आउँछ भन्ने कुरा त ख्याल गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि तपाईँले पनि योगदान गर्नुभएको छ आफ्नो ठाउँबाट, मैले पनि होला।
ओके,
सबै कुरा स्टन्ट गरेर मैले काम गरेको क्यामेरामा कैद गरेर प्रमाण देखाउनुपर्छ र 2 रुपियाँ 1 लाख पैसा उठाएर अनि 10,000 दिएर 90,000 खाने मान्छे पनि यहाँ छन् नि।
को छन् भन्नुहोस्, आरोप लगाउनु पाइन्छ त्यसै प्रमाणसहित भन्नुहोस्।
त्यस्ता मान्छेहरू होइन, नेपालमा अभियन्ताहरू छन् नि, त्यो त छानबिन गर्नुपर्छ, राज्यको ध्यान आकर्षण होस्। करोडौँ उठाएर चाहिँ फलानु बस्ती ढिस्कानो बनाउँछु भन्ने, फलानु ढिस्कानो गर्छु भन्ने मान्छे पैसा दम्पच पारेर हिँडेका विभिन्न काण्ड मिडियामा आइरहेको छ। मैले कसैलेको नाम भनेर अर्कालाई मानहानि मैले गर्दिनँ भने मैले भन्न खोजेको के हो?
हो, वास्तविक गलत गरेका मान्छेलाई समात्नुहोस् कि तपाईँले।
होइन, मैले होइन, ठिक छ, त्यो त जनताले कारबाही गरिसकेका छन्, गर्छन्। त्यसले मैले के भन्ने भने मैले गरेका काम मैले देखाउने मान्छे को हो र? मैले केही गरेको छु म भन्दिनँ, जरुर हो मैले केही न केही गरिराखेको छु। कसैले अहिले देख्छ भन्ने छैन नि त, मैले गरेको काम पछि मूल्याङ्कन हुनसक्छ।
अब तपाईँको मिसन भिजन के नेपाल र नेपालीका लागि? 1 2 3 भन्नुहोस्।
यो देश, यो राष्ट्र बचाउने, राष्ट्र समृद्ध बनाउने, जनतालाई सुखी र खुसी बनाउने, नेपालको कानुनको परिपालन गराउने, गर्ने गराउने।
तपाईँले बोल्दैमा खुसी हुन्छ नेपाली जनता?
होइन, म त काम गर्ने मान्छे हो त, म एउटै भए पनि अहिले सर्वोच्चमा नागरिकताको नजिर नेपाललाई सिक्किम, फिजी, भुटान हुनबाट जोगाएँ नि तपाईँले। यो एउटा नेपालको इतिहासमा पहिलो नजिर हो। यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? अब 3 करोड होइन, आउने 10 करोड मान्छे अब 50 वर्ष 100 वर्ष पछिको नेपाललाई पनि यो चाहिँ एउटा नजिरको रूपमा आउँछ।
तपाईँ जनताले के भन्छन् भने तपाईँहरू यत्तिकै मिडियाबाजी गर्नुहुन्छ, भाइरल हुनुहुन्छ र अब पर्सि फेरि चुनावमा अर्को आउँदै गरेको चुनावमा उठ्नका लागि यो सब हो, नाटक हो भनेर भन्नुहुन्छ जनताले।
होइन, मलाई त्यस्तो सांसद बन्नलाई के के गर्नलाई यो गर्नै पर्दैन नि। मेरो यो अभियान यो पछि म चुप लाएर बसेँ भने त्यतिखेर क्वेसन गर्नुहोस्, तर मेरो अभियान यो जारी हुन्छ, सुरु भएको छ नि, यो त अन्त्य भएको होइन, यो सुरु भएको छ, यो निरन्तर रहन्छ, यसमा कुनै शङ्का छैन।
भनेपछि तपाईँ पनि भोलिको गृहमन्त्री, भोलिको प्रधानमन्त्री, भोलिको सांसद सम्भावित हो तपाईँ।
होइन, एउटा यो कुरा मैले भन्ने कुरा होइन, राजनीतिमा लागेका प्रत्येक व्यक्ति देश बनाउँछ, भिजन दिन्छु भन्छ भने उसले यो देशको प्रधानमन्त्री मन्त्री हुन्छु भनेर 90% मान्छे चाहिँ म सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति या कुनै शासक म हुन्छु भनेर हिँड्या हुन्छ। यदि सही छ भने उसले प्रयत्न गर्छ नि। हजारौँ मान्छे राजनीतिमा हुन्छ, तर एक दुईजना मात्रै किन प्रधानमन्त्री हुन्छ भन्दाखेरि चाहिँ इच्छा शक्ति हुनु पऱ्यो होइन। इच्छा शक्ति भएपछि इच्छा शक्ति मात्रै हुँदैन नि त, इच्छा सपना देखेर मात्रै हुँदैन, त्यो अनुसारको प्रयत्न गर्नुपर्छ। यो देश हाँक्छु, आधुनिक जङ्गबहादुर बन्न सक्छु अथवा चाहिँ कुनै शासक बन्न सक्छु भन्ने खुबी त लिएर म पनि हिँडेको छु नि। त्यसैको लागि यी कामहरू गर्दैछु राष्ट्रको पक्षमा।
तपाईँ अब
भोलि मलाई कसैले भन्नुहोस् कि युवराज सफल चाहिँ एउटा राष्ट्रवादी मान्छे हो है, यो बेलामा यो त मलाई 10वटा कामको फेहरिस्त त मलाई देखाउनु छैन, एउटै काम देखाउनु क्या मान्छेले, एउटै काम गरे युवराज सफलले, यसले देश बचायो। मलाई हजारवटा कामको फेहरिस्त त मलाई चाहिँदैन, 3टा काम पनि म भन्दैन, एउटै काम गरौँ न, एउटै कामले देश बचाएको प्रमाण दिएँ भने भोलि जनताले मलाई पत्याउँछन्। तर एउटै कामले मैले देश बेचेँ, तर मैले 99वटा काम गलत भयो भने त 100वटा काम गरेको नि के अर्थ भयो? त्यसले गर्दा हामी त्यो परिणाममा काम गरौँ, क्वालिटी होइन, क्वालिटीमा काम गरौँ, क्वान्टिटीमा होइन।
ओके अब अन्तिम अन्तिममा जाउँ सर, अब समय पनि हामीसँग निर्धारित समय सकिने लागेको छ।
हजुर हजुर,
अब तपाईँले रवि लामिछानेले भेट्नुभयो भने तपाईँको सुझाव के हुन्छ? तपाईँको रवि लामिछानेप्रति सुझाव के छ? अब खुट्टा त तान्नुभयो तपाईँले, अब सुझाव पनि होला नि तपाईँको।
तपाईँ वाहियात कुरा नगर्नु न।
सुझाव चाहिँ हुन्न तपाईँको सुझाव?
है, उहाँलाई के भन्छु भने तपाईँ नागरिक भन्नुभएको थियो, नागरिक बन्नुभयो। अब नेपालको कानुन अनुसारको इलिगल घोषणा भइसकेपछि यत्रो 14देखि 23सम्म के के गर्नुभयो तपाईँले, त्यसका गल्ती कमी कमजोरी कानुन अनुसार कति सजाय हुन के लेखेको छ, त्यसलाई तपाईँले चाहिँ अब कानुनी रूपमा त्यो कारबाही भोग्नुहोस्। त्यसपछि तपाईँ फेरि राजनीतिमा आउनुहोस्, जनताको मन जित्नुहोस्, अझ जित्नुहोस्, 2/3 मत ल्याउनुहोस् होइन, 2/3 ल्याउनुहोस्, प्रधानमन्त्री बन्नु भन्ने हो।
अब पुनः रवि गृहमन्त्री बन्दैछन्, त्यो सम्भावना तपाईँले कतिको देख्नु भएको छ? उपनिर्वाचन हुँदैछ देशमा, किन छैन?
त्यो सम्भावना छैन,
जनताले चाह्यो भने हुन्न?
सम्भावना छैन। त्यो जनताले चाहेर मात्रै हुँदैन त्यो सम्भावना।
कसले चाहनुपर्ने?
होइन, कानुनी बाटोहरू चाहिँ अगाडि बढाउनु पऱ्यो,
यदि उपनिर्वाचन भयो भने तपाईँ फेरि मुद्दा हालिदिइहाल्नुहुन्छ।
उहाँको सम्भावना छैन। यसमा सम्भावना नभएको विषयमा मैले टिप्पणी गर्दिनँ।
ओके, हस् सर, जनताका केही प्रश्नहरू थिए तपाईँसँग राखेँ र जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर,
तपाईँलाई यति बेला आलोचित बनाइरहनु भएको छ, तपाईँलाई श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
होइन, उहाँले युवराज सफलले नागरिक बनाएकोमा उहाँहरूलाई आपत्ति हो भने हो भन्नु पऱ्यो, होइन भने उहाँलाई नागरिक बनाउने र कानुनी राज्यको लागि चाहिँ अगाडि बढाउने मेरो योजना हो, त्यसमा म सफल भएको छु। यहाँ कोही कसैले टाउको दुखाउनु पर्दैन, अब कोही कसैलाई बदनाम गर्न हुँदैन होइन। यो देशमा कानुन छ भन्ने कुरा पनि ख्याल राख्नु पर्यो, कानुनको परिपालन गर्नु पर्यो। जनप्रतिनिधि भएको मान्छेले त कानुनलाई सम्मान गर्ने हो, अरूलाई पनि सही बाटोमा हिँडाउनु पर्ने हो, तर उहाँले त्यो गरिराख्नु भएको छैन। चाँडो उहाँ नेपालको प्रशासनमा अदालतमा गएर आत्मसमर्पण गरेर अब चाहिँ मैले गरेका गल्तीको कारबाही म भोग्छु, सरकारी पक्षले गरेको गल्ती छ भने तिनीहरूलाई पनि जेल हाल्छु म यदि भन्नुहुन्छ भने युवराज सफल रविको साथमा हुन्छ। किनभने एउटा नेपाली नागरिकलाई दुःख पर्दाखेरि हेर्ने, गलत गर्दाखेरि सच्याउने त हाम्रो नेपाली परम्परा हो। अब हात धोएर लाग्ने, खुट्टा धोएर नुहाएर लाग्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
हस् हस् सफल सर, समय र संवादको लागि तपाईँलाई धन्यवाद छ।
Thank you so much.
Thank you so much.